Hello everyone, welcome to my next video. र सबैजनालाई ह्याप्पी दसैँ। र हाम्रो दसैँ चाहिँ आज यहाँ मन्दिरको दर्शनदेखिको स्टार्ट भयो है। घरमा मनाउनु हुँदैन हाम्रो, त्यही कारणले गर्दाखेरि चाहिँ बिहान चाहिँ यसो पूजा गर्नुको लागि चाहिँ हामी यहाँ तल प्रणामी मन्दिरमा झऱ्यो हो। अन्तखेरि मेन चाहिँ अब पूजा गर्नु आउनुको कारण चाहिँ अब हाम्रो आखेहरू है, मामहरू र मेरो आपा पनि अब बित्नु भएको, त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई सम्झेर बिहानै पानीहरू पनि सबै चढायो हामीले बाजे बोजूको नाममा हो। अनि त्यही कारण चाहिँ अब यहाँ आएर चाहिँ पूजासुजा एकछिन गरिकन जाउँ, अब टिका लाउनु त हुँदैन भनेर चाहिँ यहाँ पण्डितजीलाई चाहिँ अब चन्दनको टिका लगाइ माग्नुको लागि चाहिँ हामी पूजाहरू गऱ्यौँ हो। अन्तखेरि अब तपाईँहरू पनि जतिजना टाढोमा हुनुहुन्छ है, हाम्रो फ्यामिली मेम्बर्सहरू कतिजना अब कामले गर्दाखेरि आउनु पाएन हो, मन नदुखाउनु, अब के गर्नु है, यस्तै हुन्छ। आफू कमाउनु थालेपछि अब कतिवटा कुराको सेक्रिफाइसहरू गर्नुपर्छ। अब कतिवटा यस्तो फेस्टिभलहरूतिर छुट्टी मिल्दैन, त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरू सबैको लागि पनि मैले पूजा गरिदिएँ हो। र अब कहिले हुन्छ आएर फेरि भेट्नुपर्छ हो। अनि हामी यहाँ पूजा सकेर चाहिँ त्यहाँ पछाडि यहाँ पण्डितजीले टिकाहरू लगाइदिनु भयो हामी सबैजनालाई। अनि प्रसादहरू खाएर चाहिँ हामी चाहिँ यहाँ मन्दिरबाट निस्किँदैछौँ। अब चाहिँ फेरि घर जानुपर्छ। अनि यहाँ बेला पनि बाहिर पर्खिरहेको छ। हाम्रो नभए पनि यता छ्यामा र काकाको घरमा चाहिँ हुन्छ। र हेर्नुहोस् ल, उनीहरूले कसरी रेडी गरिरहेछ टिकाको।
आज चाहिँ यहाँ अजाको घरमा चाहिँ दसैँको यहाँ यत्तिको छ हो, घरहरू साफ सफाइ। अजी नक्कल पारेर उधुम छ, ऊ दसैँको लुगा लगाएर हो, ह्याप्पी फेस भइरहेको छ। हाम्रो चाहिँ छैन, माया लाग्दो, के गर्नु अब, यस्तै छ जिन्दगानी। हामी चाहिँ मन्दिरमा टिका लगाइरहेको चन्दनको।
अब चाहिँ हामी चाहिँ फेरि बाइकमा निस्केको, किन भन्दाखेरि चाहिँ मासुहरू ल्याउनुपर्छ हो। अन्तखेरि हामी चाहिँ अब दुईजना गएको। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ कालिम्पोङमा चाहिँ अब थुप्रै जग्गा चाहिँ यसरी है दुर्गा पूजा सेलिब्रेटहरू हुन्छ हो, मजाले मनाउँछ। कति जग्गाको चाहिँ सेलाउनु लगेछ आज, कति जग्गाको चाहिँ अब भोलितिर लान्छ होला। र अब दुईजना चाहिँ फेरि बाइकमा निस्केको, तल जानुपर्छ। यहाँनिर पनि कस्तो दामी दामी बनाएको छ हो। यहाँ तल डेली स्टोरको त्यहाँनिर त झन् सबैभन्दा दामी भएको छ डेकोरेसनहरू पनि। अनि अब तपाईँहरू पनि हेर्नुहोस्, यहाँ अहिले दसैँको माहौल अब यस्तै हो, तर अलिक खाली खाली छ, किनभने सबैजना टिका लाउनु जान्छ नि त, त्यही भएर। बजार पनि त्यस्तो भिड छैन अहिले। र यहाँनिर पनि अब मजाले डेकोरेसनहरू गरेको छ। र अब चाहिँ हामी यहाँनिर मेन रोडमा पुग्यो र अहिले हेर्दै गर्नुहोस् ल एन्डसम्म भिडियो। Bye bye.